घर जग्गा किनबेच युट्युब च्यानलमा हजुरलाई स्वागत छ। विभिन्न किसिमका व्यावसायिक भिडियोहरू ल्याउने क्रममा आज हामीले घरेलु साबुन, विभिन्न किसिमका ट्रान्सपेरेन्टवाला साबुनहरू अथवा आयुर्वेदिक साबुनहरू, विभिन्न किसिमका जुन नुहाउने साबुनहरूको बनाउने बारेमा केही जानकारी गराउन गइरहेका छौँ। यसमा राम्रो फाइदाको हिसाबले घरैमै बसेर 5000 लगानीले पनि गर्न सकिने यो व्यवसायको बारेमा हामीले केही जानकारी गराउन गइरहेका छौँ। यसको जुन विस्तृत विवरण हामीले अगाडि हजुरलाई दिँदैछौँ। यदि केमिकल र तालिम चाहिएमा उत्तम इन्टरनेसनल प्राली कोटेश्वर काठमाडौँमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीले थोरै जुन क्वान्टिटी पनि त हजुरलाई उपलब्ध गराएर घरमै रोजगार उपलब्ध गराइदिनेछौँ। यसको लागि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। साधारण लगानीले 5000बाट पनि तपाईँले व्यवसाय सुरु गर्न सक्नुहुनेछ। अब त्यही अनुसारले अगाडि बढ्न सक्नुहुनेछ। यो व्यवसाय गर्नलाई एकदम सजिलो छ। घरमै फुर्सदको टाइम मिलाएर पनि मजाले यो व्यवसाय गर्न सक्नुहुनेछ। यसरी तपाईँले जुन साबुन बनाइसकेपछि आफ्नो ब्रान्ड राखेर स्टिकरहरू टाँसेर बक्समा प्याकिङ गरेर मजाले बजारमा पठाउन सक्नुहुन्छ। विभिन्न किसिमका फ्लेभरहरू, विभिन्न किसिमका कलरहरू, जुन तितेपाती, निम पत्ता अनि एलोभेरा, हरेक किसिमका चिउरीहरू, हरेक किसिमका तपाईँको जुन आयुर्वेदिक साबुनहरू बनाएर मजाले बजारमा पठाउन सक्नुहुनेछ। यसको लागि तपाईँले सम्पूर्ण जानकारी।
नमस्कार,
उत्तम बिजनेस आइडियामा हजुरहरूलाई स्वागत छ। आज हामीले घरमै सानो लगानीले पनि साबुन बनाउने व्यवसायको बारेमा केही जानकारी गराउन गइरहेका छौँ। तपाईँले यदि फ्लेभर साबुन तपाईँको ट्रान्सपेरेन्टवाला बनाउन चाहनुहुन्छ भने एकदम सजिलो तरिकाले घरमै बनाउन सक्नुहुनेछ। जसको लागि सोप बेस भनेर तपाईँले बजारमा किन्न पाउनुहुनेछ। ट्रान्सपेरेन्टवाला सोप बेस तपाईँको रेडिमेड बजारमा पाउनुहुनेछ भने यसको लागि मोल्डहरू, प्लास्टिकका मोल्डहरू पनि बजारमा पाउनुहुनेछ। अनि यसको जुन फ्लेभर अनि कलरहरू सँगसँगै तपाईँले त्यसमा पनि पाउनुहुनेछ। यसको लागि सबभन्दा पहिला यो जुन सोप बेसलाई साना साना टुक्रामा कटिङ गरेर उमाल्नुपर्ने हुन्छ। 5-7 मिनट उमालिसकेपछि अनि मात्र तपाईँले यसलाई अगाडि प्रोसेस बढाउन सक्नुहुनेछ। यो सोप बेस यसरी आएको हुन्छ। यो सोप बेस रेडिमेड तपाईँले पाउनुहुनेछ। सानो लगानीले 5000बाट पनि तपाईँ यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले नेपालको हरेक ठुला ठुला सहरहरू विराटनगर, वीरगञ्ज, भैरहवा, काठमाडौँमा छ, ललितपुर, भक्तपुर, हरेक ठाउँमा तपाईँको यो सोप केमिकल बेच्ने ठाउँमा तपाईँले यो केमिकलहरू, र मेटेरियल्सहरू अनि मोल्डहरू अनि हरेक किसिमका जुन डिजाइन अनुसारका जुन प्लास्टिक मोल्डहरू पाउनुहुन्छ साबुनका, कति ग्रामको तपाईँले त्यही ग्राम अनुसारको 50 ग्रामको हो कि 100 ग्रामको हो कि 150 ग्रामको हो कि त्यही अनुसारको तपाईँले प्लास्टिक मोल्ड पाउनुहुन्छ। र डिजाइन पनि त्यसैमै कस्तो किसिमको च्याप्टो, गोलो, तपाईँले जुन डिजाइनवाला बुट्टा राखेको कसरी तपाईँलाई चाहिने हो त्यही अनुसारको तपाईँ मोल्ड मजाले पाउनुहुनेछ। यसको लागि पर्फ्युमवाला पनि तपाईँले बनाउन सक्नुहुन्छ भने यसैमा सोप बेसमै जुन जस्तै तितेपाती भयो, एलोभेरा भयो, निमहरू भयो, विभिन्न किसिमका जुन पपैयाहरू, यी विभिन्न किसिमका जुन र मेटेरियल्स राखेर पनि तपाईँले आयुर्वेदिक साबुन पनि बनाउन सक्नुहुनेछ। डाइरेक्ट आयुर्वेदिक साबुन बनाउनु भयो भने थोरै मात्रामा सोप बेस युज गर्ने भने अरू धेरै मात्रामा तपाईँले आयुर्वेदिक जुन जस्तै एलोभेरा, निम पत्ताहरू, अब के को बनाउन चाहनुहुन्छ, अब तपाईँको मेवाको बनाउन चाहनुहुन्छ कि त्यही अनुसारको तपाईँले यो सोप बेसलाई प्रयोग गरेर मजाले साबुन बनाउन सक्नुहुनेछ। र त्यसमा कलर जुन एलोभेराको छ भने ग्रिन, तितेपाती छ भने ग्रिन, अनि पपैया जस्तै जुन मेवा छ यिनी मेवाको लागि अब तपाईँ त्यही अनुसारको मेवा कलर, सुन्तला कलर जस्तै गरेर हाल्नु पर्यो। त्यही तरिकाले कुन कलर छ त्यही कलर यसरी ट्याक्क लाएर मिलाउनु पर्ने हुन्छ। अनि त्यसपछि गएर पर्फ्युम पनि जस्तै तपाईँ मेवाको बनाउनुहुन्छ मेवाको थोरै हाल्न सक्नुहुन्छ, तितेपाती राख्नु तितेपातीको भयो, एलोभेराको राख्नु एलोभेराको राख्नुभयो। विभिन्न किसिमका तपाईँले यो आफ्नै आयुर्वेदिक चिउरीको बनाउन सक्नुभयो। यस्तै किसिमका विभिन्न किसिमका तपाईँले आयुर्वेदिक साबुन पनि यही तरिकाले बनाउन सक्नुहुनेछ। होइन म तपाईँ सिधै डाइरेक्ट केमिकल र जुन सोप केमिकल जुन हाम्रो पर्फ्युम त्यो युज गरेर पनि गर्छु मात्र भन्नुहुन्छ भने त्यसरी पनि गर्न सक्नुहुन्छ। अब आयुर्वेदिक बनाउनुहुन्छ भने पूर्ण रूपमा रस मिसाउनु पर्ने हुन्छ। हाम्रो जुन सम्बन्धित जुन तितेपातीहरू भए, अनि एलोभेराहरू भए, मेवाहरू भए, अब विभिन्न किसिमका तपाईँले कुनको बनाउन चाहनुहुन्छ त्यही अनुसारको हाल्नुपर्ने हुन्छ। होइन म डाइरेक्ट बनाउनुहुन्छ भने सिधै पनि तपाईँ पर्फ्युम त्यही अनुसारको तपाईँले सेन्ट पाउनुहुनेछ, त्यही अनुसारको कलर पाउनुहुनेछ। यसलाई 5-7 मिनट यसरी तपाईँले उमारिसकेपछि मजाले रङ र जुन कलर र अनि यो सेन्ट मिसाउनु भयो भने मजाले यो उम्लिन्छ। उम्लिसकेपछि पुरै गिर्खा नउन्जेलसम्म यसलाई पुरै हाल्नु गर्नुपर्ने हुन्छ, उमाल्नुपर्ने हुन्छ। अनि जब यसरी उम्लिन्छ, उम्लिसकेपछि एउटा जुन भाँडामा ट्याक्क लाएर खनाउने, खनाइसकेपछि अनि त्यसपछि गएर यसलाई हामीले मोल्डमा हाल्नुपर्ने हुन्छ। जसरी यसरी यहाँ गरिएको छ, तपाईँले हरियो कलर अब यहाँ जसलाई राखियो छ, यो तपाईँको त्यही अनुसारको पर्फ्युम पनि अब तितेपाती हो भने तितेपाती, अथवा निमपत्ती हो भने निमपत्ती, निमवाला गर्न साबुन बनाउनु भने निमको, चिउरीको बनाउनु भने चिउरीको सेन्टवाला, चिउरीकै कलर है, त्यही अनुसार तपाईँले हालेर मजाले बनाउन सक्नुहुनेछ। अब यसरी ट्याक्क एउटा भाँडामा हाल्ने, भाँडामा हालिसकेपछि मोल्डहरूमा प्रत्येक मोल्डमा हाल्ने, मोल्डमा हालिसकेपछि यसलाई 2-4 घन्टा मजाले तपाईँले सुक्न दिनुभयो भने अटोमेटिक तपाईँको यो हार्ड भएर आउँछ। हार्डनेस भइसकेपछि यसलाई निकालेर मजाले तपाईँको प्लास्टिकमा ऱ्यापिङ गरेर अनि आफ्नो ब्रान्ड, यदि तपाईँले ब्रान्ड राखेर गर्न चाहनुहुन्छ भने घरेलु र तपाईँले वडामा दर्ता गरेर मजाले आफ्नो ब्रान्ड राखेर त्यसमा स्टिकरमा छपाएर तपाईँले बक्समा राख्न पनि सक्नुहुन्छ। बक्स बनाएर र प्लास्टिकमा अथवा स्टिकर टाँसेर पनि तपाईँ बजारमा पठाउन सक्नुहुनेछ। यसलाई 50 ग्राम, 100 ग्राम, 150 ग्राम, अब कतिको गर्नुहुन्छ त्यही अनुसारको मोल्ड पाउनुहुन्छ अनि डिजाइन पाउनुहुन्छ, त्यही अनुसार बनाएर मजाले बजारमा पठाउन सक्नुहुन्छ। राम्रोसँग गर्नुभयो भने तपाईँलाई 50% फाइदा छ। यसमा तपाईँले अनलाइन मार्फत पनि बेच्न सक्नुहुन्छ र तपाईँले यो पसल पसलमा पनि दिन सक्नुहुन्छ। यसरी हाल्दाखेरि आएको फिँजलाई हटाउनका लागि तपाईँले अल्कोहल भनेर तपाईँको छुट्टै यो थोप 2-4 थोपा हालिदिनु भयो भने मजाले यो हटेर जान्छ फिँज सिज। यसको लागि तपाईँले पुरा क्लिन देखिन्छ। अब तपाईँ पुरा क्लिन बनाउनको लागि थोरै अल्कोहल बजारमा।